अध्यक्षज्यू नमस्कार, खासकुरा.कममा तपाईँलाई स्वागत छ।
हजुर नमस्ते। हजुर धन्यवाद।
तपाईँलाई मैले आज तपाईँको कार्यालयमै भेटेको छु होइन।
हजुर।
समयमा चाहिँ एउटा जल्दो बल्दो सन्दर्भमा तपाईँसँग कुरा गर्न मन लाग्यो। तपाईँको धारणा, तपाईँको पार्टीको धारणा पनि लिन मन लाग्यो। अहिले राजावादीहरूको यो आन्दोलन छ नि, यसलाई तपाईँहरूले र तपाईँको पार्टीले कसरी हेरिरहनु भएको छ?
अब यो आन्दोलन त मुख्यतः संविधान विरोधी नै छ होइन। संविधानमा हामीले चाहिँ नि राजतन्त्र राजाको कुनै कल्पना नै गरेको छैन। त्यही राजालाई चाहिँ नि च्युत गरेर चाहिँ हामीले संविधान जारी गरेको हो। यसमा धेरै मान्छेहरूको रगत खोला पसिना बलिदान छ होइन। सुरुको दिनमै संसदमा जब पूर्व राजाको विषयमा बहस भएको थियो त्यही बेला नै अरू दलहरूले त्यहाँनिर स्टप गराउन सक्नु पर्थ्यो क्या। तर सत्ता स्वार्थमा लिप्त हाम्रा ठुला दलहरूले त्यो गर्न सक्नु भएन र सत्तासँग पनि साझेदारी सहित चाहिँ नि राप्रपा पार्टीसँग गर्यो। त्यो पहिलो संसदमा चाहिँ नि यदि पूर्व राजाको कुराहरू राप्रपाले उठाउने बेलामा संविधान विरोधी कुरा भयो भनेर सबै दल मिलेर एक स्वरले बोलेको भए त्यो हुन सक्दैन थियो क्या।
हजुर, अनि राजावादीको आन्दोलनमा धेरैभन्दा धेरै दुई चारवटा फुटेजहरू मैले लिएको छु राजावादीहरूको होइन।
हजुर।
धेरैभन्दा धेरै काठमाडौँको नेवारहरू सहभागी भइरहेको म देख्छु। तपाईँ पनि यहाँको रैथाने होइन।
हजुर।
अनि ती सहभागी नेवारहरूप्रति तपाईँको धारणा वा भनाइ के हो त? कि तपाईँहरूको त तपाईँहरू नेवार, तपाईँ पनि यहाँको रैथाने, त्यहाँ सहभागी नेवारहरू पनि रैथाने हुन्, तपाईँहरू नेवारहरूलाई नै दुई फ्याक पारे हो?
हजुर। यस्तो छ, मुख्यतः हामीले के बुझ्नुपर्छ भने यो नेपाल मण्डलको इतिहासमा जो पनि मान्छे यो खाल्टोमा आएर बसेको छ, यहाँको संस्कृतिलाई र यहाँको भाषालाई अपनत्व गरेर प्रयोगमा ल्यायो, ऊ सबै नेवार भएको छ क्या होइन।
हजुर हजुर
हामीले यो कुरा बुझ्नु पर्यो। नेवार भनेको कुनै एउटा जात विशेष पनि होइन, एउटा समुदाय हो। अझ भन्नुपर्दा नेवार भनेको एउटा सभ्यता हो।
हजुर
एउटा जस्तै तपाईँको किराँत सभ्यता छ होइन, कोचिला सभ्यता होला, तमु सभ्यता होला, त्यस्तै एउटा के हो भने चाहिँ नेवार भनेको सभ्यता।
हजुर हजुर
हामी नेवारभित्र पनि हेऱ्यो भने जस्तै म श्रेष्ठ, हाम्रो चाहिँ नि गुर्जोहरू, हाम्रो गुर्जोहरू नेवारी बाहुन भन्छ, जसलाई उहाँहरूले थर शर्मा राख्नुहुन्छ, सुवेदी राख्नुहुन्छ, राजोपाध्याय राख्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि त्यस्तै अब अर्कोतिर हेर्नु भने बुद्धिस्ट नेवारहरूमा चाहिँ नि उहाँहरूको गुरुजुहरू चाहिँ बज्राचार्य हुन्छ, शाक्य हुन्छ होइन।
हजुर
अझै चाहिँ हाम्रो कर्मचारीहरू हुन्छ। अब यसरी हेर्दाखेरि यही ठिमीतिर जानुभयो भने तपाईँले थापा श्रेष्ठ भेट्नुहुन्छ।
हजुर
तपाईँको नेवार भनेको कस्तो छ भने धेरै ठाउँको मान्छेहरू, संसारमा कुनै पनि जाति विशेषमा यस्तो छैन होला कि यो संसारको करिब करिब तिनवटा जति खुन चाहिँ मिश्रित चाहिँ जाति चाहिँ यो नेवार हो। त्यही भएर नेवारको अनुहार हेर्नु भने कोही तपाईँले हेर्नुहोस्, तपाईँले चाहिँ मङ्गोलियन देख्नुहुन्छ, कोही तपाईँले चाहिँ नि मधेसी देख्नुहुन्छ, कोही तपाईँले खस आर्य देख्नुहुन्छ होइन। त्यही भएर मिश्रित छ। अब तपाईँले भनेको अघि कुरा के छ भने व्यवहार त सिद्धान्त त नेवार अगुवाहरूले चाहिँ घोषणा गरिसकेको छ कि हामी गणतन्त्रको पक्षमा छौँ।
हजुर
नेवारको इतिहास हेर्नु भने भयो भने के देख्नुहुन्छ, जहिले पनि नेवारले चाहिँ एउटा चाहिँ प्रगतिशील परिवर्तन क्रान्तिकारीले साथ दिएको छ। त्यो राजाको समय होस् चाहे त्यो त्यसपछिको दलहरूको समयमा होस्, यहाँको निर्वाचन फरक फरक पार्टीले र पछि मिश्रित पार्टीले जितेकोबाट पनि यो कुरा चाहिँ नि प्रुफ छ होइन। हामी यसरी बुझ्नुभयो।
का
मुख्यतः चाहिँ नि हामी चाहिँ नि गणतन्त्रकै पक्षमा छौँ।
हजुर
तर यहाँका जुन प्रमुख दलका नेता भनाउँदाहरूले यस्तो व्यवस्था, यो जस्तो सुन्दर, यो जस्तो विकास हुने व्यवस्थै छैन। यो तपाईँको संहितालाई कार्यान्वयन हुनै दिएन क्या। संहिता कार्यान्वयन हुन नदिएपछि के भने त्यहाँ चाहिँ अब अलिकति चाहिँ नि मान्छेको गुनासोहरू, अलिकति चाहिँ नि रिसहरू, आवेगहरू, वेगहरू आउने त स्वाभाविक हो। त्यसैमा केही नेवार साथीहरू जानुभएको छ। यद्यपि राजा, पूर्व राजालाई मान्ने, राप्रपा मान्ने नेवार साथीहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर
त्यसलाई चाहिँ म चाहिँ सम्मानै गर्छु, किनभने हामी त्यस्तो पद्धतिमा छौँ कि विरोधीको पनि हामी सम्मान गर्ने पद्धतिमा छौँ, तर संविधान विरोधी गतिविधिमा चाहिँ हामी साथ दिने छैनौँ। मुख्यतः तपाईँले के भने नि जति पनि नेवार अगुवा नेता कार्यकर्ता हुनुहुन्छ उहाँ सबै गणतन्त्रको पक्षमा छ।
तपाईँहरू यहाँको रैथाने होइन, म किन रैथाने भनेर जोडिरहेको छु भने तपाईँहरूको जातिलाई र तपाईँको समुदायलाई पार्टीहरूले टुक्रा टुक्रा पार्दाखेरि तपाईँहरू हेरिरहनु भयो, तर तपाईँहरूको समुदायले चाहिँ एउटा कुनै कलाकारले, कुनै कमेडियनले तपाईँहरूको कुनै कलाकारको बारेमा बोल्दै गर्दाखेरि तपाईँको सिङ्गो समुदाय चाहिँ त्यहाँ हामीलाई चाहिँ अपमान गर्यो भनेर उत्रिरहेको देखिन्छ होइन। त राज्यले तपाईँहरूको संस्कार संस्कृति र तपाईँहरूको त्यो सिङ्गो समुदायलाई तहस नहस पार्दाखेरि तपाईँको समुदाय चाहिँ बोल्न सकेको देखिँदैन होइन। नभएदेखि काठमाडौँ भ्यालीभित्रबाट नेवारहरूले निर्वाचन चुनावमा जितेको थोरै कम्ती मात्रै देखिन्छ। यो तपाईँहरूको बिचमा चेतनाको कमी हो कि तपाईँहरू उग्रवाद वा त्यसलाई के भन्ने त्यो तपाईँको संस्कृतिवादी भएको हो कि के हो यो खास? तपाईँ एउटा युवा अनि नेवार समुदायको एउटा अग्रपङ्क्तिमा रहेको युवा भएको हुनाले तपाईँबाट जानौँ भनेर।
अब यस्तो छ तपाईँको, मैले भने तपाईँलाई होइन, यहाँ जति पनि शासन गर्ने मान्छेले आफ्नो भाषा लाद्न खोज्यो। लिच्छवी कालमा हेर्नुभयो भने तपाईँले संस्कृत भाषा धेरै चाहिँ प्रयोग गर्न खोज्यो, तर अहिलेसम्म पनि त्यो संस्कृत भाषाले राखेको ठाउँको नाम होइन कि त्यो बेलादेखि चलिआएको ठाउँको नाम अहिलेसम्म जीवन्त छ होइन।
हजुर हजुर
यसरी हेर्दाखेरि मल्लकालमा पनि के देखिन सक्यो भनेपछि यहाँको भाषालाई उनीहरूले चाहिँ स्वीकारेर यही भाषालाई चाहिँ प्रमुख भाषा बनाएर गएको देखियो। तर शाहकालमा चाहिँ त्यो टोटल स्टप भयो र चाहिँ नि तपाईँको चाहिँ नि खस भाषा चाहिँ नि लाई राष्ट्रिय भाषाको रूपमा त्यहाँ प्रयोग गरेको देखियो। जसको स्वरूप तपाईँले हेर्दै जाने हो भने त्यहाँ चाहिँ विभिन्न राजनीतिक दलहरू गठन भएको छ, विभिन्न राजनीतिक गतिविधिहरू भएको छ होइन। 2007 सालमा चाहिँ तपाईँलाई भनौँ तपाईँको यहीँकै मान्छेहरूले सपोर्ट नगरे भए किङले चाहिँ त्यत्रो ठुलो चाहिँ नि गर्न सक्ने एउटा चाहिँ नि इन्डियामा गएर चाहिँ बस्न सक्ने त्यो आँट गर्न सक्दैन थियो होला, यहाँको जनताले साथ दिएकै हो। तर के छ भने त्यो 7 सालको चाहिँ शिशु प्रजातन्त्रलाई 17 सालमा जुन चाहिँ नि कु गर्ने प्रयत्न गर्यो, त्यसले गर्दा चाहिँ सबै भताभुङ्ग। फेरि त्यो बेला 104 वर्ष राणाहरूले शासन गरेपछि यहाँको मान्छेको चेतना पनि धेरै कम भएको देखियो क्या। त्यो चेतना नभएपछि के हुन्छ भने अन्धविश्वासमा रुमलिने, भगवान् नारायणको अवतार चाहिँ नि राजा भन्ने होइन, त्यस्तो अवस्था रहेको थियो। त्यो तपाईँको 17 सालपछि अब बिस्तारै 22 साल, बिस्तारै तपाईँको चाहिँ नि 36 साल, 46 साल हुँदै क्रान्ति भयो। यसरी क्रान्ति हुँदा अग्रपन्थीमा नेवारहरूले बलिदानी पनि गर्दै गयो। तर के भन्छ सत्ता प्राप्ति गरिसकेपछि राजनीतिक दलले त्यो डेलिभरी गर्ने विषयमा चाहिँ नि एकदमै ढिला सुस्ती गर्ने, सकभर दिँदै नदिने, हामीले मागेको चाहिँ नेपाल सम्बतको चाहिँ नि कानुनको विषय अहिले बल्ल आएर चाहिँ त्यो पुरा भएको छ होइन। यस्तो कारणले गर्दा चाहिँ धेरै मान्छेहरू चाहिँ नि यहाँको दलहरूप्रति वितृष्णा भइसकेको छ क्या।
हजुर।
यहाँको दलले केही गर्न सक्दैन भन्ने चाहिँ नि त्यो ठाउँमा पुगिसक्यो होइन।
तर यो ठिकै हो तपाईँ, तर यहाँको दलले दलहरूप्रति जनता त वितृष्णा हो, तपाईँ पनि एउटा दलको प्रतिनिधि हुनुहुन्छ, तपाईँहरूलाई पनि त यहाँका जनताले त पत्याएनन् नि होइन, किन होला तपाईँहरू?
हजुर। अब यस्तो हो, त्यो ठुलो ठुलो माछाहरूको चाहिँ नि यो ठुलो माछाहरूको चाहिँ नि आपसी झगडामा हामी सानो माछाहरू चाहिँ नि त्यो किनारा लाग्यो होइन।
हजुर हजुर
फेरि त्यो के गाह्रो छ भने चाहिँ विगतमा चाहिँ तपाईँको एमाले पनि टुक्रेको अवस्था छ होइन। विगतमा त्यो टुक्राएको हो कि टुक्रेको हो होइन।
हजुर।
ठुलो माछाले सधैँ चाहिँ के हुन्छ भने सानो माछालाई चाहिँ निल्ने गर्छ। अहिले हामी त्यही शिकार छ। तर अब आउने चुनावमा चाहिँ त्यो स्थिति अलिकति बदलिन्छ जस्तो हामीलाई लागेको छ।
हिजो रेणु दाहाल र धरानका मेयर हर्क साम्पाङको बिचमा एक खालको फेसबुक वार चलेको चाहिँ हामीले मिडिया वार चलेको चाहिँ देखिन्छ एकअर्काको समर्थकहरूको बिचमा। तपाईँले मेयर बालेन शाहलाई कसरी हेरिरहनु भएको छ? मेयर बालेन आउनभन्दा अगाडि काठमाडौँ र आइसकेपछि यो काठमाडौँमा के फरक पाउनु भएको छ? किनभने तपाईँ यहाँको अथेन्टिक व्यक्ति हुनुहुन्छ, किनकि तपाईँ यहीँ हुर्केको मान्छे होइन। के छ तपाईँको धारणा बालेनप्रति चाहिँ?
यस्तो छ, अब उहाँ बालेन शाह भनेको एउटा पहिला सिङ्गर होइन, एउटा ऱ्यापर, त्यसपछि इन्जिनियर पढ्नुभयो। एउटा कस्तो देखियो भनेपछि यो मैले अघि पनि भने, यो चाहिँ ठुल्ठुलो दलहरूको कारणले चाहिँ नि मान्छेमा चाहिँ अलिक परिवर्तनको चाहना, अलिकति पुरानो दलको धर्राको दललाई प्रति वितृष्णा भइरहेको अवस्थामा चाहिँ नि एउटा नयाँ सबैलाई चाहिँ नयाँ केही नयाँले केही गर्छ कि भन्ने चाहिँ त्यो गर्दाखेरि नो भोट भनौँ नि यसलाई। अझै तपाईँले मलाई भोट दिन नै मन लागेको छैन, मलाई नो भोट दिन मन लाग्छ भन्दै गर्दाखेरि चाहिँ त्यो नो भोट स्वरूप चाहिँ नि उहाँ चाहिँ नि ब्यालेन्जी आउनुभएको जस्तो मलाई लाग्छ, एउटा कुरा होइन।
हजुर
दोस्रो कुरा उहाँ आइसकेपछि ल हामीलाई पनि लागेको थियो उहाँलाई अलि राम्रो काम गर्छ जस्तो लागेको थियो, हामीले पनि सहकार्य गर्छौँ भनेको थिएँ। तर अहिले प्र्याक्टिसहरू हेर्दै जाँदाखेरि उहाँले चाहिँ नि कामलाई सुल्झाउने, कामलाई राम्रो गर्ने भन्दा पनि खालि दलको विरोध गर्ने, व्यवस्थालाई चाहिँ नि भत्काउन खोज्ने त्यस्तो देखियो क्या होइन।
हजुर
यो विषयमा चाहिँ हर्क साम्पाङ is clear. उसले के भनेको छ, म गणतन्त्रको पक्ष हो, उसले सिधै भनेको म गणतन्त्र।
हजुर हजुर
अब हर्क साम्पाङ भनेको जनताको बिचमा घिसेर पिटेर बोलेर आएको मान्छे हो।
हजुर
ब्यालेन भनेको त्यस्तो होइन। ब्यालेन भनेको चाहिँ मैले भने काठमाडौँवासीको नो भोट, हामी चाहिँ राजनीतिक दलप्रति प्रतिष्ठा भइसक्यो, हामी यसलाई नो भोट, भोट खसाल्नु सट्टा ल यो नयाँ मान्छेले केही गर्छ भने दिएको हो।
हजुर हजुर
तर यहाँको जनताले सोचेको जति चाहिँ उहाँले गर्न सक्नुभएको छैन। अलिक पद्धतिमा बस्नु पर्यो। अस्ति भर्खर प्रवक्ताको महानगरको प्रवक्ताको कुरा आयो, आफू चढ्नलाई चाहिँ सिङ्गल लिफ्ट चाहिँ राखेको कुरा छ होइन।
हजुर
अब त्यसरी गर्न हुन्छ कि हुँदैन, त्यही टुकुचा उसले चाहिँ क्लियर गर्छ भन्ने कुरा हो। टुकुचा माथि बनेकोमा अफिस बनाएको छ। म पर्सनली के भन्छु भने चाहिँ धेरै समस्या छन्। हाम्रै न्युरोडको विषय पनि आयो। स्थानीयसँग सहकार्य गर्ने, सिस्टममा बस्ने, वडाध्यक्षसँग सहकार्य गर्ने गरेको भए उहाँलाई एकदम धेरै राम्रो हुन्थ्यो। तर के भने मैले गरेको ठिक, I am the best, I am the good होइन, मैले जे गर्छु त्यो ठिक हो भन्ने उहाँको जुन कन्सेप्ट छ त्यसले उहाँलाई पनि कहीँ माथि पुऱ्याउँदैन र काठमाडौँको पनि भलो हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर। अर्को एउटा तातो विषय, हिजो यहाँ तपाईँको अगाडि बिजुली बजार अगाडि चाहिँ शिक्षकहरूको चाहिँ आन्दोलन चलिरहेको छ।
हजुर।
आज 20-22 दिन भयो होला, शिक्षकहरू सडकमा छन्।
हजुर।
हिजो चाहिँ शिक्षा मन्त्रीले पनि राजीनामा दिएछन्, यही मुद्दालाई समेट्न नसकेर होला मेरो ख्यालमा।
हजुर।
मैले राम्ररी पुरै त अध्ययन गरेको छैन यो विषयलाई, तर शिक्षा मन्त्रीको राजीनामा आयो भन्ने चाहिँ समाचार हेरिरहेको थिएँ। तपाईँको धारणा के छ यस शिक्षा मन्त्री र शिक्षाहरूको यो शिक्षकहरूको आन्दोलनलाई लिएर चाहिँ?
मलाई जहाँसम्म लाग्छ 2028 सालको शिक्षा ऐनले नै चलेको छ यो अहिलेसम्म होइन।
हजुर हजुर
यसलाई समयअनुसार चाहिँ नि रिभाइज चेन्जहरू गर्नुपर्ने हो होइन।
हजुर
पञ्चायतकालको शिक्षा ऐनले प्रजातन्त्र हुने गणतन्त्रसम्म आइसक्यो, यसलाई चेन्ज गर्नै पर्छ। र पहिला चाहिँ नि ठुल्ठुला दलले के गर्यो भने आफ्नो चाहिँ भर्ती केन्द्र जस्तो बनाएर पनि शिक्षकहरू करारमा राखेको छन् क्या, त्यहाँनिर पनि समस्या छ।
हजुर
र ठुला दलको ठुला ट्रेड युनियनहरू छ, त्यहाँ शिक्षकको चाहिँ नि युनियनहरू छन्, उसले पनि समस्या होइन छ।
हजुर।
समस्या व्यापकै छ, हेर्नुहोस्, त्यो मलाई अलिअलि थाहा छ त्यसमा। यसलाई समाधान चाहिँ गर्नुपर्छ। सरकारले तुरुन्तै चाहिँ नि वार्तामा राखेर चाहिँ नि सक्ने चाहिँ सल्भ गर्ने, नसक्ने चाहिँ केही थाती गर्ने। यद्यपि सरकारले बोलाएर चाहिँ गरिसक्यो, तर सरकारलाई विश्वास गर्ने वातावरण बनेन उनीहरूबाट। उनीहरू किन विगतमा पटक पटक हामीलाई धोका दिएको भन्ने उहाँहरूको कुरा छ। अब यो प्रेसर, अब इक्जाम पनि आइसक्यो, यो प्रेसर ठेक्न नसकेर तपाईँको शिक्षा मन्त्रीले राजीनामा दिनुभयो। यो कुनै नौलो विषय चाहिँ होइन, राजीनामा दिनु उहाँले सक्नु भएन, दिनुभयो। तर यसो हेर्दा अलिकति भएका चाहिँ नि अहिलेको पोलिटिसियनहरूमा त अलिकति मोरल उहाँको चाहिँ नि राम्रो देखियो, उहाँले सक्नु भएन, उहाँले चाहिँ नि के अरे राजीनामा दिनुभयो होइन। अब यो विषयमा चाहिँ नि मलाई लाग्छ अब प्रधानमन्त्रीजीलाई अलिकति बढी नै दबाब हुन्छ, किनभने अब कसलाई को जान्छ त्यहाँ मन्त्री बन्नु, मलाई लाग्दैन होइन। अब योगेश भट्टराईहरू उहाँहरू जान सक्ला, तर गएर पनि समस्या समाधान हुनु पऱ्यो नि, गाह्रो छ होइन। शिक्षकले पनि के सोच्नु पऱ्यो भने मैले अलिकति यसमा चाहिँ अब म अलिकति यसमा फ्लेक्सिबल हुनुपर्छ भने सोच्नु पऱ्यो। राज्यले पनि यो दिनुपर्ने चिजलाई दिनैपर्छ भन्ने तहमा पुग्यो भने यो चाहिँ नि सेटल हुन्छ जस्तो लाग्छ।
तपाईँ जसपाको काठमाडौँ जिल्ला अध्यक्ष, तपाईँको पोर्टफोलियो होइन त?
हजुर हजुर हजुर। हो।
तपाईँको पार्टी गणतन्त्रवादी कि राजावादी?
हामी त पहिचान सत्यको संहिता मान्ने गणतन्त्रवादी।
पहिचानको शब्द भन्ने निकाल्नुभयो कि पहिचान जातीय पहिचान कि सांस्कृतिक पहिचान के हो यो पहिचान भन्ने? यसमा त जनतामा त
अब त्यो पहिचान चाहिँ नि जातीय पनि हुनसक्छ, सांस्कृतिक पनि हुनसक्छ। तपाईँ काठमाडौँको भन्नुहुन्छ हामी नेवार राज्य भन्छौँ होइन, नेवारसँग तपाईँ जातीयता पनि जोड्यो, संस्कृति पनि जोड्यो, सभ्यता पनि जोड्यो।
यो दुर्गा प्रसाईको आन्दोलन जो अहिले जेलमा छन्, तिनकुनेको घटना होइन,
तिनकुनेको हजुर।
यस विषयमा तपाईँको पार्टीको धारणा होइन, तपाईँको आफ्नो धारणा, एज अ तपाईँ एउटा व्यक्ति नभएर अहिले पार्टी बोल्दैछ भन्ने मैले मान्ने हो, जनताले पनि त्यही बुझ्ने हो होइन, जसले तपाईँलाई हेर्नेछन्, हेरिरहेका छन्।
हजुर हजुर।
तपाईँको धारणा के छ? तपाईँहरूको पार्टीको धारणा चाहिँ के हो?
पार्टीको धारणा त मुख्य रूपमा चाहिँ नि गणतन्त्र विरोधीलाई हामीले चाहिँ नि त्यो अपनाउँदैन पनि होइन, हामी त्यसको घोर निन्दा विरोध गरेको छौँ र गरिसकेको पनि छ। अब यो घटनाको विषयमा मलाई थाहा भएसम्म म केही कुरा राख्न चाहन्छु। यो कुरा के हो भने चाहिँ केपी शर्मा ओली उहाँ सामान्य प्रधानमन्त्री अघिल्लोचोटि हुँदाखेरि चाइनासँग एउटा कुरा भएको थियो कि उहाँको निर्वाचन क्षेत्रमा एउटा करिब करिब 6 अर्ब बराबरको एउटा पार्क निर्माण गर्ने, जुन चाहिँ तपाईँको इन्डियाको सिमानाको भन्दा अलिक 20 किलोमिटर वरो छ भन्ने कुरा छ होइन।
हजुर हजुर।
त्यो एउटा पार्क बनेको थियो।
तपाईँसँग त्यो तथ्य छ?
अब यो विभिन्न पत्र पत्रिकामा आएको कुरा हो होइन।
हजुर
तथ्य भनेको त अब हामी यसैलाई नै तथ्य मानौँ न होइन।
हजुर।
अनि यो भयो होइन। अनि त्यसपछि तपाईँको चाहिँ नि अब योचोटि उहाँ प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ त्यो कार्यान्वयन गर्ने सवालमा चाहिँ इन्डियाको यसमा विमति रह्यो। यो मेरो सुरक्षा थ्रेटसँग कुरा भयो, यो अलिकति तपाईँले बनाउनु हुँदैन भनेपछि त्यहाँ कुराहरू मिलिरहेको अवस्था थिएन र इन्डियाले चाहिँ नि भुटानको नरेश मार्फत चाहिँ नि हाम्रा पूर्व राजासँग सम्पर्क गरेर ल एउटा चाहिँ नि आन्दोलनको पक्षमा चाहिँ समर्थन गरे जस्तो गरेको देखियो। त्यसै कुरामा हौसिएर चाहिँ नि यो राजालाई, पूर्व राजालाई सपोर्ट गर्ने मान्छेले आन्दोलन गरेको हो त्यो। र उनीहरूको कन्सेप्ट चाहिँ बङ्गलादेशी, भर्खर बङ्गलादेशमा भएको चाहिँ नि आन्दोलनको कन्सेप्टलाई लिएर चाहिँ नि त्यही आन्दोलनबाट चाहिँ नि कब्जा गर्नेमा थियो। त्यसमा विभिन्न चाहिँ पूर्व राजालाई सपोर्ट गर्ने विभिन्न घटकहरूको पनि सपोर्ट रह्यो होइन। अलि अराजक भिडै देखियो। अब त्यस्तो अवस्थामा त्यो आन्दोलन घट्न गयो होइन। बेकारमा दुईजना मान्छेले चाहिँ नि ज्यान जोगाउनु पऱ्यो, त्यो एकदम मलाई दुःख छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली होइन।
यो आन्दोलनले सर, यो आन्दोलनले राजा ल्याउला त? दुर्गा प्रसाईहरूले राजा ल्याउलान् त?
होइन, सुन्नु न, म तपाईँलाई भन्दैछु।
हजुर
अनि त्यसपछि चाहिँ नि तपाईँको यो घटना घटिसकेपछि चाहिँ नि भर्खरै तपाईँको चाहिँ नि थाइल्यान्डमा बिस्मेकको चाहिँ नि त्यहाँ चाहिँ नि प्रोग्राम भएको थियो। त्यहाँ चाहिँ नि हाम्रो प्रधानमन्त्री र नरेन्द्र मोदीजी करिब करिब 1.5 घन्टाको 1.5-2 घन्टा दुईजना मात्रै एक्लै बसेर कुराकानी भएको थियो र त्यसैमा त्यो सेटल भयो क्या।
हजुर हजुर
अब चाहिँ नेपालले चाहिँ त्यो पार्क नबनाउने भयो, अनि इन्डिया पनि ल आफू ढुक्क भयो।
हजुर
त्यो भइसकेपछि यो आन्दोलन त्यसै सिद्धियो, बुझ्नु भएन।
हजुर।
यो घटना भएको भोलिपल्ट कि पर्सिपल्ट चाहिँ नि यो के प्रसाई रे, दुर्गा प्रसाईले चाहिँ नि आफ्नो चाहिँ नि एरेस्ट गरेको छ, उसले गिरफ्तारी दिएको छ होइन।
दुर्गा प्रसाद। हजुर हजुर
यो घटना तपाईँले यसरी बुझ्नु होला होइन।
हजुर
अब कसैले चाहिँ सपोर्ट हो, सपोर्ट त चाहिन्छ, छिमेकीको चाहिन्छ, जसको पनि चाहिन्छ, तर मेन चाहिँ कुरा के हो भने चाहिँ नि कसरी चाहिँ नि किङ आउँछ। हामीले यत्रो मान्छेको बलिदानीबाट यत्रो मान्छेले मानिआएकोबाट संविधान बनेको छ। यो संविधान उल्टाउन चाहिँ केही हजार मान्छेले सक्छ र सक्दैन नि। त्यस्तो भयो भने हामी पनि भोलि निस्कौँला, अनि त्यो बाटोमा भिडन्त गर्न त राम्रो होइन।
हजुर
फेरि राजा के को लागि चाहे त अब, त्यो पनि प्रश्न छ।
हजुर। राजावादीहरूले त राजाको बेलामा विकास निकास सबै कुरा थियो भन्छन्, तपाईँहरू फेरि छैन भन्नुहुन्छ।
अब राजाको पालामा विकास भएको भए यो अहिले हामी हाम्रो देश कहाँ पुग्नु पर्ने थियो होला, छैन होइन। अब तथ्यहरू खोतल्दै जाने हो भने त धेरै आउँछन् त यहाँ।
हजुर
त्यही भएर चाहिँ नि राजाको चाहिँ कालमा विकास भयो भन्ने कुरा एकदम भ्रमपूर्ण छ। सुन्नुहोस् है, तपाईँलाई अर्को एउटा कुरा भन्छु।
हजुर।
17 सालमा महेन्द्रले कु गरिसकेपछि महेन्द्रमाला एउटा किताब बनायो, त्यही हामीले पढ्दै आयौँ क्या।
हो हो।
महेन्द्रमालामा चाहिँ नि तपाईँको उहाँहरूकै गुणगान लेखेको छ होइन, पृथ्वीनारायण शाह गुणगान, तर त्यो त होइन रहेछ। अहिले तपाईँको चाहिँ नि जर्मनीको, ब्रिटेनको म्युजियमहरूमा त्यो बेलाको दस्तावेज हेर्ने हो भने त त्यहाँ त धेरै नै कुराहरू छ होइन। त्यो यदि सही मानेमा चाहिँ अध्ययन गर्न पाएको भए अहिलेको मान्छेको चेतना त्यही हुन्थ्यो। अब हामीले त अहिले डेमोक्रेसी छ, गणतन्त्र छ, त्यो भएर पो हामीले विश्वको चाहिँ नि दस्तावेजहरू, पहिलाको दस्तावेज, लुकाएको दस्तावेजहरू पढ्न पाएको छौँ।
हजुर हजुर
अहिले हामी त्यही पञ्चायतमा भएको त्यो त हामी पढ्न पाउँदैन थियौँ हो।
हजुर हजुर हजुर।
अब पञ्चायतमा त्यही पढेकोले हट्ने होइन, डटी लड्ने त्यो मात्र भइरहेछ क्या होइन।
हो हो।
तर त्यो त्यस्तो होइन। यदि हामीले यथार्थ इतिहासहरू पढ्न पाएको भए त्यो हाम्रो चेतनाको स्तर पनि अर्कै हुन्थ्यो। यही हो कुरा।
हस्, धन्यवाद सर समयको लागि।
ल।